आज बुधबारको दिन म चाहिँ लेटाङ नगरपालिकाबाट चाहिँ छनौर बुधबारेको यात्रा गरिरहेको छु। छनौर बुधबारे कति घन्टामा पुग्छ भन्ने चाहिँ अनुभवको लागि पनि म यो पैदल यात्रा गरिरहेको छु। हुन त गाडीबाट पनि जान सकिन्छ, माथि गाडीको पनि रोड मजाले खुलेको छ है। तर पनि म चाहिँ यो शरीरको चाहिँ एक्सर्साइज पनि होस्, शरीरलाई राम्रो हुन्छ भन्ने हेतुले म चाहिँ हिँडिरहेको छु। पैदल यात्रा गर्दाखेरि को मजा नै बेग्लै हुन्छ। तर आज यो यात्रा गर्ने यात्रीहरू चाहिँ आउनु भएको रहेन रहेछ, म एक्लै परेको छु, साह्रै बोर भएछ। र पनि तपाईँहरूसँग यसो एउटा सानो भिडियो बनाएर चाहिँ मनोरञ्जन लिउँ भन्ने मेरो विचार हो। त्यही भएर तपाईँहरूको लागि पनि भिडियो बनाएर छु। सक्दो मलाई सहयोग गर्नुहोला। तपाईँहरूको साथ र सहयोगले नै म अलिक माथि पुग्न सक्छु कि भन्ने आश छ। यो चाहिँ चिसाङ खोलाको बिचमा पर्ने ठुलो ढुङ्गा हो। यसलाई चाहिँ तामेलुङ भनिन्छ। तामेलुङको अर्थ हुन्छ यो लिम्बू भाषामा तामेलुङ भनेको नेपाली भाषामा चाहिँ तामाको ढुङ्गा भनिन्छ है। यो चाहिँ चिसाङ खोलाको बिचमा अवस्थित छ। पारी पनि खोला, वारी पनि खोला, बिचमा तामेलुङ। चिसाङ खोलामा मृत अवस्थामा भेटिएको यो सर्प कुन सर्प हो हेर्नुहोस्, यस्तो खतरा छ सर्प। आमै डरै मर्दछ नि हौ, होइन त? है कुन सर्प हो कमेन्ट गर्नु होला है साथी हो। यो चाहिँ लेटाङ कटेर आयो, अहिले छनौर बुधारेको चाहिँ आर्यघाट छेउमा आइपुगेको छौँ। यहाँ ऐसेलु पनि मजाले फलेर पाक्न लागेका छन्। अनि यतातिर चतराहरूको बोट पनि लटरम्म फलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी लेटाङमा तल बसेर स्वच्छ र सफा पानी पिउँछौँ भन्छौँ, तर यहाँ चाहिँ आर्यघाट बनाइएको रहेछ। अनि यो आर्यघाटको पानी चाहिँ हामीले जति पनि छ तल बगेर गएपछि हामी खाइँदो रहेछ। र पनि हामीले चाहिँ स्वच्छ सफा र ताजा पानी भनेर खाइरहेछौँ। हेर्न सक्नुहुन्छ यहाँ मान्छे जलाउने आर्यघाट छ र एकपट्टि आर्यघाटमा जलाउँदाखेरि रुङ्ने एउटा कटेरो बनाइएको छ भने यतातिर पनि अर्को चाहिँ त्यो लास बोकेर आउने मान्छेहरूको लागि आराम गर्ने यसो खाजापानी गर्ने ठाउँ पनि बनाइएको रहेछ। म चाहिँ अब अहिले त्यो आर्यघाट क्षेत्रतिर प्रवेश गरिरहेको छु। यहाँ चतरा फल टिपेर लगिसकेको रहेछ। यहाँ ठाउँ ठाउँमा चाहिँ अझै पनि चतराहरू मजाले फलिरहेछ। अनि म तपाईँहरूलाई यहाँ आर्यघाटको अर्को घरतिर लगिरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ चतरा कति मजाले फलिरहेछ। अनि यहाँ चाहिँ साह्रो उकालो रहेछ। म चाहिँ यहाँ तपाईँहरूलाई आर्यघाटको यो ठाउँमा लग्दैछु। अनि यो चाहिँ यहाँ लेखिएको छ चिसाङ राजा दोबात घाट भनिएको छ, दोभान घाट। अनि यता चिसाङ राजा दोभान घाट। अनि यो चाहिँ जग्गा दान गर्नेहरूको नाम अनि व्यवस्थापन समितिहरूको सम्पूर्णको नामहरू यहाँ उल्लेख गरिएको रहेछ। अनि यो चाहिँ अनि एउटा अफिस घर जस्तो रहेछ भनौँ न यो चाहिँ एउटा। अनि तल अघि देखाइहालेँ, यो चाहिँ आर्यघाटमा पोल्दाखेरि आराम गर्ने, घामले अथवा पानीले गर्दाखेरि अप्ठ्यारो पर्छ। अनि यो आर्यघाट हो तपाईँको। अनि यता एउटा खोला यताबाट आएको रहेछ भने अर्को उताबाट आएको रहेछ खोला। यो चाहिँ तपाईँको चिसाङको मूल दोभान भनेर लेखिएको छ। आज चाहिँ मलाई साह्रै हर्ष र उल्लास भइरहेछ, आतुर भइरहेछ। छनौर बुधबारे चाहिँ कस्तो रहेछ। म जन्मेर यत्रो भइसकेँ, हुन त म छनौर बुधबारेकै फेदमा अर्थात् लेटाङ नगरपालिका, पहिला चाहिँ लेटाङ गाउँपालिका गाउँ पञ्चायत थियो, अहिले यो परिवर्तन भएर लेटाङ नगरपालिका बनाइएको छ। अनि बुधबारेकै काखमा जन्मेर हुर्केर पनि म अहिलेसम्म छनौर बुधबारेको क्षेत्रमा चाहिँ पहिला टेकेको थिइनँ, आज टेक्ने क्रममा छु। त्यही भएर मलाई एकदम आतुर भइरहेछ कतिखेर पुगिन्छ र कस्तो छ छनौर बुधबारे भन्ने कुरो। र तपाईँहरूलाई पनि म आइपुग्नु भएको छैन भने आइपुग्नु हुनेहरूलाई त ठिकै छ, आइ नपुग्नेहरूको लागि पनि छनौर बुधबारेको चाहिँ एउटा भ्रमण गराइरहेको छु। तपाईँहरू पनि धैर्यताको साथ हिँड्नु, हेर्दै गर्नुहोला, यो स्किप नगरिकन भिडियो हेरिदिनु होला भन्ने म आशा राखेको छु। बुधबारे क्रस गरिसकेको छु। अनि यो चाहिँ छनौर बुधबारेमा पनि बाटोको कालपत्रे त गरेको रहेन रहेछ। कालपत्रे बनाउनुको लागि यहाँ ग्राभेल निर्माण भएको रहेछ। अनि यो ग्राभेल चाहिँ अब कालपत्रेको लागि रेडी गरिँदैछ। अनि छनौर बुधबारे यस्तो रहेछ बनोट, हेर्नुहोस्। बस्ती चाहिँ खासै धेरै चाहिँ छैन यहाँनिर, अझै यहाँदेखि माथि ठुलो बस्ती छ भने चाहिँ म फेरि माथिसम्म गएर देखाउँला। अहिले चाहिँ यति नै। यात्राको क्रममा घुम्दा घुम्दा गलियो अनि चिसो पानी चिसो चिसो यसो खाएर अब आराम गरिँदैछ। बुधबारेको बस्ती यो चाहिँ अघि मैले ल्याउँछु भनेको ठाउँ जुन हो त्यो चाहिँ तपाईँहरूको लागि हो। लेटाङ जस्तो यस्तै नै रहेछ बनावट चाहिँ, तर यहाँ अलिक बस्ती पहाडी भेग भएर होला खासै बस्ती चाहिँ रहेन रहेछ, र पनि रमाइलो छ। यो चाहिँ छनौर बुधबारेको बजार, छनौर बुधबारेको बजार। आज बुधबार पनि हो, त्यही भएर बजारमा मान्छेहरू किनबेच भइरहेछ। यो जेसिबी पनि ल्याएर रहेछ यहाँ चाहिँ। जेसिबी चाहिँ बाटो निर्माण धमाधम भएको कारणले गर्दाखेरि जेसिबी लिएर यहाँ ठडाइरहेको रहेछ। यो चाहिँ छनौर बुधबारेको बजार। हामी यात्रा गरेर छौँ। यो चाहिँ स्कुल क्षेत्र रहेछ, यहाँ उतापट्टि चाहिँ स्कुल क्षेत्र। यो चाहिँ बुधबारेको बुधबार लाग्ने बजार, बुधबारे बजार चाहिँ यसलाई भन्दो रहेछ है।